नेवार समुदायले आइतबार हर्षोल्लासका साथ योमरी पूर्णिमा र ज्यापु दिवस मनाएका छन्। नेपाल सम्बत अनुसार थेङलाथ्वो पूर्णिमा अर्थात् मार्ग शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा विशेष प्रकारको रोटीको भोग गर्ने गरिन्छ, जसलाई योमरी भनिन्छ। योमरी खाने दिन भएको कारण यस दिनलाई योमरी पूर्णिमा भनिएको हो। नयाँ धान भित्र्याएको खुसियालीमा हर्षोल्लासका साथ यो चाड मनाउने गरिन्छ। यसरी भित्र्याइएको नयाँ धानको चामलबाटै योमरी बनाउने र नयाँ अन्न राखिएको भकारी एवं भण्डारमा योमरी लगायत लक्ष्मी, गणेश, कुबेर, नाङ्लो, सुकुन्दा, कुचो समातेको मान्छे, पानस, कछुवा आदिको मूर्तिसहित चेप्टो सानो पात आकारको मुतुमारी बनाई पूजा गरी चढाउने गरिन्छ। योमरीलाई भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास रहिआएको छ। यसरी चढाएको योमरी 4 दिनपछि प्रसादको रूपमा परिवारमा बाँडेर खाने चलन रहेको छ। साँझ पख टोल टोलमा केटाकेटी, युवा युवती जम्मा भई योमरी माग्ने प्रचलन पनि रहेको छ। यो एक प्रकारको देउसी भैलो जस्तै प्रचलन पनि हो। यसरी योमरी माग्न गई सबैको भलोको कामना समेत गरिन्छ। यस पूर्णिमाका रात सबैभन्दा लामो रातको रूपमा पनि लिइन्छ। यस रातका दिन सुत्न नपुग्ने मान्छेहरूलाई जिन्दगीमा कहिले पनि सुत्न पुग्दैन भन्ने गरिन्छ। यस पूर्णिमाको भोलिपल्टदेखि योमरीको चुच्चो दिन जस्तै लम्बिँदै जान्छ भन्ने जनविश्वास छ। वैज्ञानिक कथन अनुसार जाडो महिनामा चाकु खानाले शरीरमा न्यानोपन बढ्छ, जसले रुगाखोकी लाग्न दिँदैन। योमरी पूर्णिमाबारे एक ऐतिहासिक कथा रहेको छ, जसअनुसार पाञ्चाल देश हालको पनौतीमा सुचन्द्र महाजन नाम गरेका एक दानी र धर्मात्मा दम्पति बस्दथे। उनीहरूको दयालु स्वभाव संसारभर फैलिएको थियो। एक दिन कुबेरलाई सुचन्द्र महाजन दम्पति कतिको दानी रहेछन् भनी बुझ्न मन लागेछ। कुबेरले एक दरिद्र रूप धारण गरी उक्त महाजनको घरमा माग्न पुग्छन्। महाजन दम्पतिले दरिद्र रूपी माग्नेलाई स्वागत सत्कार गरी पकाएर राखेको योमरी सहित खानेकुरा खुवाउनुको साथै श्रद्धा गरेकाले कुबेर खुसी भई आफ्नो सक्कली रूपको दर्शन दिएछन् र ती महाजन दम्पतिलाई योमरीको गुण र धानको भकारीमा गणेश, कुबेर र तिनका वाहन सहितको प्रतिमा बनाई पूजा गरी योमरी चढाउने विधि बताएर अन्तर्ध्यान भएछन्। त्यस दिन मंसिर शुक्ल पूर्णिमा अर्थात् थेङलाथ्वो पूर्णिमाको दिन थियो। कुबेरले दिएको महाजन दम्पतिले तिलको धुलो र चाकुको झोल मिश्रित पदार्थ राखी योमरी बनाई अन्न राख्ने भकारीमा विधिपूर्वक स्थापना गरी 4 दिनसम्म छोपेर राखी पूजा गरेछन् अनि अन्न, धान र योमरी दान पनि गरेछन्। भकारीमा चढाएको 4 दिनपछि दिइसकेका छोरी चेली समेतलाई माइतमा बोलाई सपरिवार बसेर योमरी प्रसादका रूपमा बाँडेर खाने खुवाउने गरिन्छ। योमरी खाएकाले शरीर समेत हेष्टपुष्ट हुन थालेछ, धन सम्पत्तिको वृद्धि हुन थालेछ र आम्दानी पनि बढ्न थालेछ। बिस्तारै यो कुरा जताततै फैलिएछ। त्यही समयदेखि नेवार समुदायमा योमरी पूर्णिमाको संस्कृति विकास भएको विज्ञहरू बताउँछन्। नेवार समुदायका ज्यापु समुदायले आइतबारै हर्षोल्लासका साथ 21औं राष्ट्रिय ज्यापु दिवस मनाएका छन्। नेवारी समुदायको समेत मूल संस्कृतिको रूपमा रहेको यसको संरक्षणका लागि सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिएको छ। ज्यापु संस्कृतिको रक्षार्थ 2061 सालदेखि यो दिवस मनाउन थालिएको हो। नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मेहनती र पौरखको परम्परा नै ज्यापु संस्कृति हो। यसै अवसरमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताएकी छन्। बसन्तपुरमा ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र देशको संस्कृतिको जगेर्ना गर्न फुटेर नभई सबै जुटेर अघि बढ्नुपर्ने बताइन्। उपप्रमुख डंगोलले सांस्कृतिक महत्व बोकेका पर्व जात्रा सँगसँगै बोलिने भाषा र लेखिने लिपिलाई जीवित राख्नु आजको आवश्यकता भएको बताइन्। नेपालका संस्कृतिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्दै लैजानुपर्नेमा उनको जोड छ।